यसअघि मैले विगत 25 वर्षमा मिस नेपाल भएका सबै मिस नेपालहरूको आमाको बारेमा जानकारी सङ्कलन गरेको थिएँ। प्रस्तुत छ सन् 1994मा चुनिएकी पहिलो मिस नेपालदेखि सन् 2019मा चुनिएकी मिस नेपालसम्म सबै मिस नेपालका आमाहरूको चर्चा। मिस नेपाल अनुष्का श्रेष्ठकी आमा एक फेसन डिजाइनर हुन्, मुक्ता श्रेष्ठ।
कठिन परिस्थिति आए
I'm Mukta Shrestha.
हुन दिनौ आमा केही पनि तिम्रो।
I had to go to Delhi to pursue my sub यो कोर्स करियर त्यसको लागि चाहिँ। सो त्यसको लागि उता गएँ दिल्लीमा, तर यता साइन्स जोइन गरेँ। त्यति बेला मेरो बिएससीको फर्स्ट इयर मात्र स्टार्ट भएको थियो।
Growing up, I had a simple life, limited to a close-knit family and a small group of friends. As time passed, a spark ignited within me that wanted to explore the world from outside my comfort zone.
कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो।
I longed for the coziness of my home in Nepal, the buzz of Kathmandu, the familiar
विगत लामो समयदेखि अनुष्कालाई काखमा खेलाउने बेलादेखि नै उनले फेसन डिजाइनिङ गर्न थालेकी हुन्। 2 दशकसम्म फेसन इन्डस्ट्रीमा काम गरेपछि अहिले मुक्ताले मुकु बुटिक नाम गरेको एक बुटिक सञ्चालन गर्न सुरु गरेकी छिन्। सबैभन्दा पहिला पहिलो मिस नेपाल सन् 1994को मिस नेपाल रुबी राणाका आमा र बाबु। 2 दशकभन्दा पनि अझ अघि मिस नेपाल बनेकी रुबी राणा अझै पनि उत्तिकै सुन्दरी र फिट देखिन्छन्। त्यस्तै दोस्रो मिस नेपाल, मिस नेपाल 1995 थिइन् सुमी खड्का। यस फोटोमा सुमी खड्का आफ्ना आमा बाबु र उनका श्रीमान उनका आमा बाबुका साथमा देखिएका छन्। यी फोटाहरू सुमी खड्काले विवाह गर्दा सन् 2015मा खिचिएका थिए। सुमी खड्का अहिले आफ्नो एक सन्तान र आफ्ना श्रीमानका साथ अमेरिकामा बसोबास गर्छिन्। यी हुन् तेस्रो मिस नेपाल, मिस नेपाल 1996 पुनम घिमिरे। यो फोटोमा पुनम घिमिरे आफ्नी आमाका साथमा बसेको देखिएको छ। पुनम घिमिरे पनि आफ्ना श्रीमान र दुई सन्तानका साथ अमेरिकामा बसोबास गर्छिन्। त्यस्तै 1997मा दुईजना मिस नेपाल बनेका थिए। एउटी थिइन् झरना बज्राचार्य। यो फोटोमा झरना बज्राचार्य आफ्नो बालककालमा आफ्नी आमाको साथमा बसेको देखिएको छ। त्यस्तै सन् 2015मा झरनाको विवाहको बेला खिचिएको यो फोटोमा झरना आफ्नी आमासँग देखिएकी छिन्। झरना बज्राचार्य आफ्नो छोरा र श्रीमानका साथ मलेसियामा बसोबास गर्छिन्। त्यस्तै अर्की 1997की मिस नेपाल थिइन् निलिमा गुरुङ। निलिमा गुरुङ बच्चा बेला हुँदा खिचिएको यो फोटोमा उनी आफ्नो आमाको काखमा बसेकी छिन्। निलिमा गुरुङ आफ्ना दुई सन्तान र श्रीमानका साथ पोखरामा बसोबास गर्छिन्। त्यसपछि सन् 1998मा भएको मिस नेपालमा मिस नेपाल 1998 थिइन् ज्योति प्रधान। ज्योति प्रधानले आयोजक हिडन ट्रेजरसँग गरेको सम्झौता उल्लङ्घन गरेको हुनाले उनको ताज खोसिएको थियो। त्यसैले उनकी आमाको बारेमा कुनै जानकारी प्राप्त हुन सकेन। त्यसपछि सन् 1999मा मिस नेपाल बनेकी थिइन् श्वेता सिंह। त्यसपछि सन् 2000मा मिस नेपाल बनेकी थिइन् उषा खड्गी। प्रस्तुत फोटोमा उषा खड्गी आफ्नी आमाको साथमा देखिएकी छिन् उनको बच्चा बेलामा। सन् 2001मा दरबार हत्याकाण्ड भएको हुनाले सो बेला मिस नेपाल प्रतियोगिता आयोजना हुन सकेन। अनि सन् 2002 की मिस नेपाल मालविका सुब्बाकी आमा। अनि त्यसपछि सन् 2003 3मा मिस नेपाल भएकी थिइन् प्रीति सिटौला। प्रस्तुत फोटोमा प्रीति सिटौला आफ्नो सन्तान, आफ्नो श्रीमान र आफ्नी आमाको साथमा देखिएकी छिन्। त्यसपछि सन् 2004मा मिस नेपाल बनेकी थिइन् पायल शाक्य। प्रस्तुत फोटोमा पायल शाक्य आफ्नो छोरा, आफ्नी आमा र आफ्ना बाबुसँग देखिएकी छिन्। त्यसपछि सन् 2005 की मिस नेपाल थिइन् सुगारिका केसी। प्रस्तुत फोटोमा सुगारिका केसी आफ्नो बच्चा बेलामा आफ्नी आमासँग बसेको देखिन्छ। अनि सन् 2007मा मिस नेपाल बनिन् सीतासमा चन्द। सीतासमा चन्दकी आमा। त्यसपछि सन् 2008 को मिस नेपाल माओवादीहरूको विरोधका कारण हुन सकेन। त्यसपछि सन् 2009मा मिस नेपाल बनेकी थिइन् जेनिसा मोक्तान। यो फोटोमा जेनिसा मोक्तान आफ्नी आमा र आफ्नी छोरीका साथ देखिएकी छिन्। त्यस्तै मिस नेपाल 2010 थिइन् सदिच्छा श्रेष्ठ। यो फोटोमा सदिच्छा श्रेष्ठ आफ्नी आमाको साथमा देखिएकी छिन्। सन् 2011मा मिस नेपाल चुनिएकी थिइन् मलिना जोशी। यी फोटोमा मलिना आफ्नी आमाका साथमा देखिएकी छिन्। त्यस्तै सन् 2012मा मिस नेपाल चुनिएकी थिइन् सृष्टि श्रेष्ठ। यो फोटोमा सृष्टि श्रेष्ठका आमा बाबु देखिन्छन्। त्यस्तै यो अर्को फोटोमा मिस नेपाल सृष्टि श्रेष्ठ आफ्नी आमाको साथमा देखिन्छन्। सन् 2013 की मिस नेपाल थिइन् ईशानी श्रेष्ठ। प्रस्तुत फोटोमा ईशानी श्रेष्ठ आफ्नो आमाको साथमा देखिएकी छिन्। सन् 2014 की मिस नेपाल थिइन् सुबिन लिम्बू। प्रस्तुत फोटोमा सुबिन लिम्बू आफ्नी आमाको साथमा देखिएकी छिन्। सन् 2015मा मिस नेपाल भएकी थिइन् इभाना मानन्धर। प्रस्तुत फोटोमा इभाना मानन्धर आफ्नी आमाको साथमा देखिएकी छिन्। त्यस्तै सन् 2016मा मिस नेपाल बनेकी थिइन् आस्मी श्रेष्ठ। प्रस्तुत फोटोमा आस्मी श्रेष्ठ आफ्नी आमाको साथमा देखिएकी छिन्। त्यस्तै सन् 2017मा मिस नेपाल भएकी थिइन् निकिता चाण्डक। प्रस्तुत छ एक ऐतिहासिक फोटो जसमा मिस नेपाल 2017 निकिता चाण्डक आफ्नी आमाका साथमा प्रस्तुत भएकी छिन् भने मिस नेपाल अर्थ रोजिना श्रेष्ठ पनि आफ्नी आमाको साथमा देखिन्छन्। त्यस्तै मिस नेपाल इन्टरनेसनल नीति शाह र उनकी आमा देखिन्छन् भने मिस नेपाल एसिया प्यासिफिक 2017 सहारा बस्नेत पनि आफ्नी आमाको साथमा देखिएकी छिन्। त्यस्तै सन् 2018मा मिस नेपाल बनिन् श्रृङ्खला खतिवडा। प्रस्तुत फोटोमा श्रृङ्खला आफ्नी आमाको साथमा देखिएकी छिन्। अनि सन् 2019मा मिस नेपाल बनिन् अनुष्का श्रेष्ठ। यो फोटोमा अनुष्का आफ्नी आमा मुक्ता श्रेष्ठसँग देखिन्छन्।